जम्मू काश्मीरको विषयलाई लिएर पाकिस्तान र भारतबीच चलिरहेको तनाव आज निकै गम्भीर मोडमा आइपुगेको छ। काश्मीरमा हुने विविध गतिविधिहरूका कारण भारत र पाकिस्तानका बीचमा बेला बेला ठुल्ठुला लडाईँहरू भइसकेका छन्। पर्यटकीय, धार्मिक र रणनीतिक हिसाबले जम्मू काश्मीर निकै महत्त्वपूर्ण स्थानमा रहेको छ। सन् 1948मा सिङ्गो काश्मीर क्षेत्र विभाजन भएर पाकिस्तान, भारत र चीनमा गाभिएपछि काश्मीर सधैँ अस्थिर रहँदै आएको छ। काश्मीरका तत्कालीन राजा हरि सिंहले गरेको के गल्तीका कारण आज काश्मीर विभाजन र आतंकवादको शिकार बन्दै आएको छ? दर्शकवृन्द, आउनुहोस् आज हामी यसै विषयमा छलफल गर्नेछौँ। भारतको नियन्त्रणमा रहेको काश्मीर उपत्यकाको इतिहास हजारौं वर्ष पुरानो छ। जम्मू काश्मीर हिन्दू, बौद्ध र पछि इस्लाम धर्मको प्रभाव परेको क्षेत्र हो। 14औं शताब्दीमा मुस्लिम सुल्तानहरूले काश्मीरमा शासन गर्न थालेका थिए। काश्मीर पछि मुगल साम्राज्य, त्यसपछि अफगानीहरू र 18औं शताब्दीमा सिख शासक रञ्जित सिंहको शासनमा गयो। जम्मू काश्मीरमा डोगरा शाही शासनले सन् 1846 देखि 1947सम्म शासन गरेका थिए। सन् 1846मा अमृतसर सन्धि मार्फत ब्रिटिसहरूले जम्मू काश्मीर क्षेत्र गुलाब सिंह डोगरालाई सुम्पेका थिए। त्यसपछि जम्मू काश्मीरमा एक राज्यको रूपमा डोगरा राजाहरूले शासन गरे, जहाँ राजा हिन्दू थिए भने जनसङ्ख्या धेरै मुस्लिम थियो। भारत पाकिस्तान विभाजन र काश्मीर विवादका मुख्य घटनाहरू। सन् 1947मा भारत विभाजन हुँदा जम्मू काश्मीर स्वतन्त्र राज्यका रूपमा रहन सक्दथ्यो। राजा हरि सिंह न त भारत न त पाकिस्तानमा नै गाभिन चाहन्थे, तर पाकिस्तानबाट पठाइएका कबाइली लडाकुहरूले आक्रमण गरेपछि राजा हरि सिंहले भारतसँग सहयोग मागे र भारतमा गाभिने दस्तावेजमा हस्ताक्षर गरे। यसैबीचमा भारतले काश्मीरमा सेना पठायो र पाकिस्तानसँग सन् 1947 देखि 1948सम्म युद्ध भयो। संयुक्त राष्ट्रसङ्घको हस्तक्षेपपछि युद्ध रोकियो, तर जम्मू काश्मीर दुई भागमा बाँडियो। त्यसपछि यो भूमि सधैँ विवादित रह्यो। एउटा भारतीय जम्मू काश्मीर बन्यो भने अर्को पाकिस्तान नियन्त्रित काश्मीर। फेरि काश्मीरकै विषयलाई लिएर सन् 1965 र सन् 1999मा भारत र पाकिस्तान बीचमा युद्धहरू भएका छन्। सन् 1990 पछि त जम्मू काश्मीरको स्वतन्त्रताको लागि विभिन्न सशस्त्र समूहहरूको जन्म नै भएको देखिन्छ। भारतले ती सशस्त्र समूहहरू पाकिस्तानले तयार पारेको आरोप लगाएको छ, तर यो आरोपलाई पाकिस्तानले ठाडै अस्वीकार गर्दै आएको छ। ती समूहहरूले चलाउने हिंसा र स्वतन्त्रताको आन्दोलनले सिङ्गो काश्मीर क्षेत्रलाई अस्थिर बनाएको छ। भारत सरकारले 2019मा जम्मू काश्मीरलाई विशेष राज्यको दर्जा दिँदै आएको अनुच्छेद 370 हटायो। जम्मू काश्मीरलाई जम्मू काश्मीर र लद्दाख गरी दुईवटा केन्द्रीय शासित प्रदेशहरूमा विभाजन गरेपछि पाकिस्तानले त्यसको कडा विरोध जनायो। आजको अवस्था कस्तो छ भने भारत जम्मू काश्मीरलाई आफ्नो हिस्सा मान्छ, तर पाकिस्तान भने अझै पनि काश्मीरमा जनमत संग्रहको माग गर्दै आइरहेको छ। काश्मीरीहरू भारत प्रशासित भएरै रहन चाहन्छन् कि स्वतन्त्रता चाहन्छन् वा पाकिस्तानमा मिसिन चाहन्छन् भन्ने फैसला काश्मीरी जनताले नै जनमत संग्रह मार्फत व्यक्त गरून् भन्ने चाहना पाकिस्तानको रहेको छ, तर भारत भने त्यसो नहोस् भन्ने चाहन्छ। संयुक्त राष्ट्र संघले समेत जम्मू काश्मीरमा जनमत संग्रहको प्रस्ताव गर्दा भारतले अस्वीकार गर्दै आएको छ। बरु भारतले काश्मीरको सुरक्षाको लागि भन्दै धेरै मात्रामा सुरक्षा फौज तैनाथ गरेको छ। यसरी जम्मू काश्मीरको समस्या धार्मिक, राजनीतिक, ऐतिहासिक र रणनीतिक गरी धेरै किसिमको रहेको छ। यसको समाधान कूटनीतिक, आपसी विश्वास, विकास र जनताको आवाज सुनेर मात्र सम्भव छ। अनुच्छेद 370 भनेको के हो? यो भारतीय संविधानको एक विशेष प्रावधान हो जसले जम्मू काश्मीर राज्यलाई विशेष स्वायत्तता प्रदान गरेको थियो। यस अन्तर्गत जम्मू काश्मीरले आफ्नो संविधान आफै बनाउन सक्थ्यो। भारतको संसदले लागू गर्ने कानुनहरू जम्मू काश्मीरमा राज्यको सहमति बिना लागू गर्न मिल्दैन थियो। त्यति बेलासम्म जम्मू काश्मीरका नागरिकहरूले मात्र त्यहाँको जग्गा किनबेच गर्न सक्थे। तर 5 अगस्त 2019मा नरेन्द्र मोदीको सरकारले सो अनुच्छेद 370 को प्रावधान हटायो र काश्मीरी जनताको स्वायत्तता समाप्त पार्यो। अर्थात् जम्मू काश्मीरलाई दिइएको विशेष राज्यको दर्जा समाप्त गरियो। विशेष राज्यको दर्जा समाप्त पारिएसँगै भारतले जम्मू काश्मीरलाई जम्मू काश्मीर र लद्दाख गरी दुई प्रदेशमा विभाजन गर्यो। यसबारे छिमेकी पाकिस्तानले भने भारतको यो निर्णयलाई अन्तर्राष्ट्रिय कानुन विरुद्धको कदम भनेको छ, तर भारतले भने यसलाई आन्तरिक मामला भन्दै प्रतिवाद गर्दै आएको छ। सन् 1947 को युद्धपछि जम्मू काश्मीरको केही भाग पाकिस्तानले कब्जा गर्यो, जसलाई पाकिस्तानले आजाद काश्मीर भन्छ र भारतले पाकिस्तान नियन्त्रित काश्मीर भन्दछ। त्यसैगरी उत्तरमा रहेको क्षेत्र गिलगिट बाल्टिस्तान पनि पाकिस्तानद्वारा शासित छ। भारतले सम्पूर्ण काश्मीरलाई आफ्नो अभिन्न अङ्ग मान्दछ भने पाकिस्तान यो क्षेत्रलाई स्वतन्त्रता चाहने काश्मीरीहरूको भूभाग ठान्दछ र भारतले जबरजस्ती कब्जा गरेको आरोप लगाउँदै आएको छ। काश्मीरमा आतंकवाद कसरी सुरु भयो? सन् 1989 पछि स्थानीय काश्मीरी युवाहरूले भारतबाट अलग भई पाकिस्तानसँग गाभिनु पर्ने माग राख्दै आन्दोलन थाले। यसमा पाकिस्तानबाट आएका आतंकवादी समूहहरू पनि मिसिए, जस्तै लस्कर ए तोयबा, जैश ए मोहम्मद। ती समूहहरूले भारतीय सेनामाथि, स्थानीय काश्मीरी नेतामाथि र नागरिकहरूमाथि हमलाहरू गर्न थाले। काश्मीरमा राजनीतिक असन्तोष, धार्मिक कट्टरपन्थ र छिमेकी देशको समर्थनमा हिंसात्मक गतिविधि भएको बताउने गरिन्छ। भारतले भने सेना र सुरक्षा बल मार्फत आतंकवादको सामना गरिरहेको बताउँदै आइरहेको छ। आतंकवादमाथि कारबाही भन्दै भारतले पाकिस्तानका बालाकोट लगायतका स्थानहरूमा हवाई हमला गरेको छ, तर त्यस हवाई हमलाबाट भारतलाई खासै उपलब्धि हासिल भएको देखिएको छैन। यता भारतीय पक्षले काश्मीर भारतको अङ्ग भएकोले आतंकवाद नियन्त्रण गर्नु जरुरी छ भन्दै आएको छ भने पाकिस्तानी पक्षले भारतले कब्जा गरेको काश्मीरमा जनमत संग्रहको माग गरिरहेको छ। त्यसैगरी केही काश्मीरी जनता भने केही भारतसँगै रहनुपर्ने पक्षमा छन्, केही भने स्वतन्त्र काश्मीर चाहन्छन्, केही भने पाकिस्तानतिर गाभिन चाहन्छन्। तर जम्मू काश्मीर जस्ता विवादित ठाउँहरू भारत र पाकिस्तानको चेपुवामा परेर अस्तित्व नै समाप्त हुने अवस्थामा आइपुग्दा यसको फैसला त्यहीँका जनताले नै गर्न पाउनु एकमात्र विकल्प हुन सक्दछ।